म तपाईहरूलाई शिक्षा व्यवस्थापन तथा सूचना प्रणाली इमिसमा कसरी एचपीभी खोपको तथ्याङ्क इन्ट्री गर्ने भन्ने सम्बन्धमा यो भिडियो तयार पार्दैछु। एचपीभी खोप नियमिततर्फ कक्षा 6 मा पढ्ने सबै छात्राहरूलाई पाठेघरको मुखको क्यान्सरको विरुद्धमा लगाइन्छ। गएको साल छुट भएका कक्षा 7 देखि 10 सम्मका र विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका छात्राहरूलाई समेत विद्यालय वा खोप केन्द्रहरूमा यो खोप लगाइन्छ। यो खोप निशुल्क छ, सुरक्षित छ र पाठेघरको मुखमा हुन सक्ने क्यान्सरबाट बच्ने उपाय समेत हो। यो खोप लगाइसकेपछि विद्यालयको इमिसमा समेत इन्ट्री गरी कोही नछुटुन् र कोही नदोहोरिउन् भन्ने नीति सरकारले लिएको छ। त्यसको लागि कसरी इमिसमा इन्ट्री गर्ने भन्ने कुरा म यहाँलाई देखाउन जाँदैछु। सर्वप्रथम यो इमिसको इन्टरफेस भयो, यसमा इमिस लगइन गरौँ। तपाईँको विद्यालयबाट लगइन गर्दाखेरि चाहिँ इमिसको पासवर्ड र आइडी राख्नुपर्ने हुन्छ। मेरो यो अलरेडी लगइन भइरहेको छ। अब म सर्वप्रथम स्टुडेन्ट रेकर्डमा जान्छु र यहाँ तल चाहिँ स्टुडेन्ट भ्याक्सिन भन्ने छ, यहाँ त्यसमा जान्छु। त्यसपछि म इमिसको कोड र राखेर आफ्नो विद्यालयको कोड राखेर यहाँको हजुरको विद्यालयको कोड राख्ने ठाउँ आउँछ, नभए सिधै खुलिहाल्छ, राखेर हामी इन्ट्री गर्छौँ। त्यसपछि इयरमा 2082 र कक्षा 6 को विद्यार्थीले लगाउने भएकोले 6 को, र यदि विद्यालय बाहिरको छन् भने त्यो छुट्टै रेकर्ड राख्नुपर्ने हुन्छ र विद्यालयभित्रको छन् भने चाहिँ इमिसमै अनिवार्य इन्ट्री गर्नुपर्छ। यसरी इन्ट्री गरिसकेपछि लोड गर्ने र अब कुनै एउटा विद्यार्थीलाई चाहिँ कसलाई लगाउने हो, त्यहाँ सबै विद्यार्थी कक्षाका सबै विद्यार्थीहरूको नाम लिस्ट त्यहाँ देखिन्छ। अब कक्षा 6 मा छात्रालाई लगाउने भएको हुनाले कुनै एउटा कुन छात्रा लगाउने हो त्यसमा चाहिँ भ्याक्सिन इन्ट्रीमा गएर क्लिक गरौँ र यसमा चाहिँ भ्याक्सिनको डेट 2082 आज मानौँ, यो चाहिँ अब 10 को महिना, यो फागुन महिनाको सुरुवातमै यो लगाइन्छ, लगाउने नेपाल सरकारको कार्यक्रम रहेको छ। यो मानौँ 23 गते। कहाँ लगाउने भन्दाखेरि बेसिक हेल्थ सर्भिस सेन्टर। के खोप लगाउने भन्ने कुरा छ यहाँ चाहिँ, यहाँ सबैभन्दा माथि राखिदिएको छ, यहाँले हेर्न सक्नुहुन्छ एचपीभी लगाउने। यति गरेपछि यहाँ सेभ गर्नुभयो भने यहाँहरूले चाहिँ त्यो विद्यार्थीले खोप लगाएको रेकर्ड इमिस सिस्टममा बस्छ र सबै यसो गर्दाखेरि चाहिँ कोही विद्यार्थी दोहोरिने चान्स पनि हुँदैन र छुट्ने चान्स पनि हुँदैन। यो चाहिँ इमिस सिस्टम अत्यन्तै भरपर्दो र विश्वसनीय छ। त्यस कारणले यो खोप लगाइसकेपछि इमिसमा अनिवार्य इन्ट्री गर्नुहुन म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।